सर।
आदरणीय दर्शक, हामी यति बेला चाहिँ रौतहट जिल्लाको फतवा विजयपुर नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष श्री विजय यादवजीको सँगै छौँ। उहाँसँगै बस्दाखेरि हामी चाहिँ यो विद्यालय भनेको चाहिँ शिक्षाको एउटा चाहिँ बिरुवा उमार्ने ठाउँ हो विद्यालय। हामी यो फतवा विजयपुर नगरपालिकाको वडा नम्बर 1 गम्हरियामा रहेको विद्यालयको प्राङ्गणमै छौँ। हामीसँग यहाँ वडा अध्यक्ष विजय यादवजी हुनुहुन्छ। त्यसै गरेर यहाँका बुद्धिजीवी, समाजसेवी, समाजप्रेमी व्यक्तित्व विद्यानन्द रायजी हुनुहुन्छ। त्यसै गरेर थुप्रै साथीहरू हुनुहुन्छ, शिक्षक साथीहरू हुनुहुन्छ। हामीसँग रमिता राम हुनुहुन्छ, त्यसै गरेर महेन्द्र हाम्रो चाहिँ हिरालाल यादव सर हुनुहुन्छ र भाइ बहिनी हामीसँगै छौँ।
हिरालाल सर, प्रसाद यादव हजुर।
र वडा अध्यक्षज्यू, यहाँलाई भेट्न पाउँदा सबभन्दा बढी मलाई चाहिँ आज आनन्द लाग्यो। जब विजय उता विद्याजीको घरमा देखियो त्यसपछि नै मलाई आनन्द लाग्यो। तपाईँको जुन अनुहार हेर्दा पनि तपाईँ राम्रो मान्छेको अगुवाई छ यो वडामा, होइन? अब भनिदिनुहोस्, यो हालत, यो अवस्थाको विद्यालय भर्खरै कि हिजोदेखि भनिरहनु भएको छ मलाई प्रधानाध्यापक हिरालाल यादव सरले, यो 64 सालदेखि, विक्रम सम्वत 2064 सालदेखि यसरी यो चलिरहेको छ। अब किन यसरी यो अवस्थामा चलाउन बाध्य छ यो विद्यालय? किन यस्तो भयो विजय सर, भनिदिनु न।
हजुर नमस्कार। के छ यो स्कुलको पहिलादेखि 64 सालदेखि चल्दै आइरहेको छ यो स्कुल। अब के छ अब यस स्कुलको चाहिँ अब 2074मा अब स्थानीय सरकार आयो।
2074मा
74मा स्थानीय सरकारले बजेट विनियोजन गर्ले स्कुलको लागि कार्यपालिकाबाट बजेट विनियोजन गरे हो, हामी दलित प्राविको जग्गा लिन्छु भनेर विनियोजन भएछ। त्यो विनियोजन भएर त्यो जग्गा चाहिँ अब स्कुलको नाउँमा नभएर अब प्रभुजीको संस्थामा गइसक्यो हो जग्गा, सांसद प्रभु शाहको
सांसद प्रभु शाहको नाममा,
संस्थाको नाउँमा।
संस्थाको नाममा गयो।
हजुर हजुर, संस्थाको नाउँमा गइसक्यो
त्यो नगरपालिकाले चाहिँ विद्यालयलाई दिने भन्यो रकम, होइन विजय यादवजी?
विनियोजन गर्ने। हजुर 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 हजुर
नगरपालिकाले चाहिँ विद्यालयको नाममा चाहिँ दिने भन्यो, तर त्यो पैसा चाहिँ सांसद प्रभु शाहको संस्थामा पठाइदियो।
भन्यो, त्यो संस्थामा गयो पठाइदियो।
यस्तो चाहिँ कसरी भयो होला?
अब के भएछ भने अब पहिलाको भूतपूर्व वडा अध्यक्षसँग सोध्नुपर्छ, अब कसरी गयो, किन पठायो, त त्यो त विस्तृत मलाई थाहा छैन। तर पैसा होला होला, अब के कसो छ भनेर उहाँसँग सोध्नुपर्छ।
यो जानबुझ गरिकन पठायो होला त।
अब जग्गाको लागि त पैसा पहिला नै दिइसक्यो हो, र अब जमिन चाहिँ उहाँको संस्थामा फेरि गयो।
दिइसक्यो।
अब फेरि 7 लाख रुपियाँ विनियोजन गरेर त्यो जग्गाको कम्पाउन्ड वाल पनि गरेको छ।
दोस्रो पटक 7 लाख विनियोजन गर्यो,
हजुर हजुर हजुर, त्यही वर्षमा फेरि 2.5-3 लाख जति राखेर फेरि माटो पुर्यो। प्रदेशबाट फेरि अब भवनको लागि आयो 25 लाख जति, त्यो भवन पनि त्यही जग्गामा बनाइदियो।
फेरि 25 लाख आयो।
हाम्रो त सबै गयो त्यसमा। अब अहिले आएर अब जग्गा हामी भनिरहेको छौँ जग्गा हाम्रो फिर्ता गरिदिनुहोस् स्कुलको नाउँमा। अब जग्गा कसरी हुन्छ, अब सांसद प्रभु शाहजीलाई हामीले सबैजना बसेर यहाँ भन्नुभयो, हिँड्नुहोस् त्यहाँ मन्त्रीज्यूको घरमा हामीहरूको जग्गा फिर्ता गराइदिनुहोस् भनेर। अब अगुवाहरूलाई भने, अब उनीहरू पहिला गरिदिनु भएछ, गराउनु भएछ उसको संस्थाको नाउँमा त्यो जग्गालाई भने उनीहरूलाई हामी पनि हिँड्छौँ, तपाईँहरू पनि हिँड्नु, होइन हामी जाँदैन, हामी त्यसको पार्टीमा छैन भनेर हामी किन जाने, अब हामी अरू अरू मान्छेलाई लगाएछौँ उहाँसँग बनाइ गराइदिनुहोस् हाम्रो जग्गा भनिदिनुहोस् गर्नको लागि उहाँसँग। अब लमसम 18-20 वर्षदेखि त उहाँ चाहिँ सांसद रहनु भएछ।
प्रभु शाह, उहाँहरूसँग तपाईँहरूको भेट हुँदा के भन्नुहुन्छ प्रभु शाहले?
हजुर, प्रभु शाहज्यूले होइन, हामीसँग भेटै भएकै छैन उहाँसँग, तर अरू अरू मान्छेलाई लगाएछु अगुवाहरूलाई गराइदिनु भनेर, त उनीहरूलाई भर्खर भर्खर अहिले कसै कसैले भनिरहेछ अब संस्थाको पैसा लिएर 20 लाख यिनीहरू फेरि ल्याएर के के गरेको छ, त्यो पैसा हाम्रो किन लग्यो, हामी गर्दैन भनेर कसै कसैले भनिरहेछ, होइन दिन्छ गर्छ भनेर भनेको छ गर्नको लागि।
कति लाख जति पैसा, कति रकम चाहिँ त्यो 16 लाख रुपियाँ अहिलेसम्म
16 लाख, 16 लाख हजुर पहिला हजुर।
पहिलापटक अहिलेसम्म कति लाख रुपियाँ गइसक्यो?
अहिले 16 लाख थियो, 7 लाख अब कम्पाउन्ड वालको जग्गा छ, त्यो राखेको छैन, त्यो बनाएको छ यसमा।
टोटल जम्मा 50 लाख 50 लाख।
16 लाख मात्र उहाँको संस्थामा गइसकेको छ। हजुर, जग्गाको खरिद्नको लागि हो।
16 लाख।
अब यता आएर अब जग्गाको अभाव छ।
त्यसपछि
अब हामी पनि यो 79 सालमा जितेर यो टाढा बनायो, त्यो पनि थिएन, यो टाढा हामी
यो तपाईँले जित्नु भएपछि 2079 सालमा बनेको हो।
बनाइदिए। हजुर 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 हजुर।
ए त्यसो पो हो विजय यादवजी है।
अब 80 सालमा हाम्रो यस्तै फुटको झोपडी थियो हो।
त्योभन्दा पहिला यहाँ के थियो? यस्तो थियो।
अब 80 सालमा हाम्रो बजेटै चलेन, के गरौँ, दुर्भाग्य छ। अब 81 सालमा फेरि अब राखेको छु यस्तै, यसमा पनि टाढा लगाउनको लागि। अब त्यही त कुरो हो हाम्रो, अब के भनौँ।
अब के गर्नुहुन्छ त? यो विद्यालय भवन हो, विद्यालय हो भन्ने जस्तो बनाउन पनि यो धेरै काम गर्न बाँकी छ विजय यादवजी, होइन?
अब स्कुलको। हजुर हजुर हजुर।
अब चाहिँ के हुन्छ यसको लागि वडाले?
अब यसको लागि अब जग्गा नफिर्ता भएपछि त हामी जग्गा फेरि किन्नुपर्छ। यसपालि पनि हाम्रो मेयर साहबले भनेर 10-16 लाख विनियोजन गराएको थिए, तर म त्यो पहिलाको जुन त्यो कटौती त्यो जग्गाको दिनको लागि त्यो हाकिम साहब मानेन होइन। त्यस पहिलाको जुन पैसा छ त्यो गइसकेको छ उहाँको संस्थामा, त हामी नै थिए, यसपालि पनि हामी नै छु। त दुई दुईचोटि एकैचोटि दुई दुईचोटि जग्गा खरिद्न हामी अब निर्देशन दिँदैन भनेर तपाईँ नराख्नु यसमा, बरु त्यसैमा हामी मुद्दा हालेको छु, त्यो जग्गा फिर्ता गराउँछु भनेर भन्नुभएको थियो। मुद्दा चलिरहेछ, प्रोसेस चलिरहेछ, त्यही भएर त्यसमा पैसा विनियोजन भएन।
यो नगरपालिकाले चाहिँ के भन्छ? नगरपालिकाको भनाइ चाहिँ के छ विजय?
नगरपालिकाको भनाइ छ हामी मुद्दा गरेका छु, फिर्ता गराउँछु भनेर।
प्रभु शाहसँग मुद्दा गरेछु, मुद्दा गरेको छ, केस चलिसक्यो।
हजुर हजुर हजुर, संस्थामा हजुर हो, चल्दैछ, प्रोसेस जारी छ।
नगरपालिकाले नै केस हालेको छ,
हामीलाई त्यो पनि थाहा थिएन, प्रशासकीय अधिकृत हो
यो पक्का कुरो हो। प्रभु शाहलाई चाहिँ केस दिएको छ
होइन, नगरपालिकाबाट केस चलेको छ।
नगरपालिकाबाट,
हजुर हजुर, संस्थामाथि हाम्रो जग्गा फिर्ता गराइदिनु, होइन होइन, उहाँसँग संस्थामाथि हाम्रो जग्गा फिर्ता गराइदिनुहोस् भनेर।
संस्थामाथि, प्रभु शाहमाथि होइन। त्यो संस्थाको अध्यक्ष चाहिँ को हो त?
अब संस्थाको अध्यक्ष खै अब उहाँहरूको मेम्बरहरू छन्, स्वास्नी छ कि को हो भनेर मेम्बर छैन त्यो संस्थाको
केही पनि थाहा छैन,
उहाँको आफन्तहरू
बारेमा, आफन्तैहरू होला,
तर नाम चाहिँ केही सुन्नमा जानकारी छैन।
आएको छैन। अब कसै कसैले भन्छ त्यो सरमुजुवाको के नाम छ उसको,
अमर।
अमर यादव भनेर, अब अमर शाह, कसै कसैले भन्छ मन्त्रीजीको स्वास्नीको नाउँमा छ भनेर संस्था। अब त्यति विस्तृत मलाई थाहा छैन कसको नाउँमा संस्था चलिरहेछ। हजुर
एकातिर विद्यालय भुइँमा चलिरहेको छ, हेर्नु त यति धेरै बालबालिकाहरू छन् होइन, भविष्यका कर्णधार।
हजुर
एकातिर नगरपालिकाले पैसा दिइसक्यो विद्यालयलाई, त्यो पैसा अर्कै संस्थाको नाममा छ।
हजुर हजुर, संस्थामा गएछ।
अब यति बिना चाहिँ यो एउटा चाहिँ तपाईँको के भन्ने, यसलाई ठगी भन्ने कि, यसलाई चाहिँ अब जनतालाई चाहिँ गुमराहमा राखेको भन्ने कि होइन, अब यो चाहिँ जनतालाई झुक्क्याएको भन्ने कि। अब तपाईँ एउटा जनप्रतिनिधिको हिसाबले यो वडाको विकास तपाईँको हातमा छ विजय यादवजी होइन, अब तपाईँले चाहिँ के सोच्नुहुन्छ?
हजुर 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 छ।
हेर्नुहोस्, हिजो म आइसकेपछि यो हेर्दा मलाई लाग्यो कि मैले त फोटोमा देखेको थियो, तर यो हेर्दाखेरि लाग्यो कि यो त बिचरा गए गुज्रेकै अवस्था छ।
अब अब हामीहरू लागेको छु फिर्ता गराउनको लागि, फिर्ता गरेपछि त जग्गाको अभावै हुँदैन, नभएपछि त अब यसपालि अब फेरि विनियोजन गरेर लिनुपर्छ जग्गा।
सक्नु होला त्यो जग्गा फिर्ता गर्न। यो जालै जालभित्रको, यो जन्जालै जन्जालभित्रको, यो तपाईँको खेलै खेलभित्र होइन, यो तपाईँको अब सबै
हजुर हजुर, विडम्बनाको कुरो हो।
सकिन्छ जस्तो लाग्छ तपाईँलाई?
अब लागिरहेको छैन, तर कसै कसैले भनिरहेछ, भन्छ दिनको लागि, त्यही भएर हामी अब प्रयास गरेका छु कि आओस् भनेर।
यो के सोझा सिधा जनताबाट चाहिँ फाइदा उठाइएको जस्तो देखिँदैन तपाईँलाई?
हजुर त्यस्तै हो। अब संस्थामा गएपछि त अब उहाँको अब जिम्मेवारी भयो, अब दिन्छ कि दिँदैन भनेर त हामी अब त्यति यकिन गरेर भन्न सक्दैन चाहिँ हामीहरू दिइहाल्छ भनेर। तर त हामीहरू प्रयास गरेका छु, उहाँसँग गुहार गरेका छु कि हाम्रो जग्गा स्कुलको नाममा गरिदिनुहोस्, धेरै विडम्बना छ स्कुलको।
यो गराउने चाहिँ स्कुलको पैसा चाहिँ त्यो संस्थामा हाल्ने खास यो जुन
वडाबाट विनियोजन भएको रकम हो।
वडाबाट विनियोजन भएको
हजुर हजुर, कार्यपालिकाले त्यो दलित प्राविको नाउँमा निर्णय गरेर पैसा आएको हो। हजुर
त्यो वडा पैसा हाल्ने चाहिँ वडाबाट हो, पैसा चाहिँ वडाबाट त्यो संस्थामा दियो।
हजुर हजुर, संस्थामा गयो
त्यतिखेर वडा अध्यक्ष को थियो?
सञ्जय शाह।
सञ्जय शाहको पालामा यो भयो।
हजुर।
अनि त्यसपछि यो हुँदै आएको छ।
यस्तै गर्दै
अनि एकपटक त त्यो संस्थामा गयो, के छ त्यो संस्थाको नाम विजय यादवजी?
तराई मधेस समृद्धि प्रतिष्ठान भनेर संस्थाको नाम।
तराई मधेस समृद्धि प्रतिष्ठान त एउटा त संस्था भयो व्यक्तिहरूको, अब विद्यालय भनेको त्यो हुँदैन होला होइन?
हजुर, संस्था हो, हुँदैन।
अब विद्यालयको पैसा त्यो संस्थामा त्यत्रो पनि गइसक्दाखेरि नगरपालिकाले किन त तुरुन्तै कदम चाल्दैन?
अब पछि गराएपछि अब गरिदिन्छ गरिदिन्छ भन्दै भन्दै आसमा पछि आएर त्यो पनि कदम चाले हो।
त्यो बेला कसैलाई थाहै लागेन।
एकपटक पैसा त्यो संस्थामा गएपछि अर्को पटकको चाहिँ बजेट किन चाहिँ नगरपालिकाबाट वडाबाट यो विद्यालयमा आउन सकेन?
वार्डले उसको पार्टीको थियो।
त्यही भएर हामी गराइदिन्छु भनेर फिर्ता गराइदिन्छु। पछि गएर थाहा लाग्यो, बल्ल थाहा लाग्यो त्यो यो जग्गा चाहिँ अब दलित प्राविको नाउँमा छैन भनेर संस्थाको नाउँमा गयो।
कहिले थाहा पाउनुभयो यो कुरा तपाईँहरूले?
अब 1-1.5 वर्षपछि उहाँहरू के नगरपालिकाबाट थाहा भयो।
धन्यवाद विद्यानन्दजी। अब यहाँको पनि कुरा बुझ्नु पर्यो हामीले। तपाईँ यति समाजसेवी हुनुहुन्छ, यति समाजको लागि तपाईँ यति कर्तव्यनिष्ठ हुनुहुन्छ, यति इमान्दार हुनुहुन्छ, तपाईँ यति चिन्तित हुनुहुन्छ यो विद्यालयको लागि होइन?
हेलो,
अब तपाईँको घर नजिकै यो विद्यालय यसरी चलिरहँदाखेरि लाग्छ सायद यो हामी अहिले सत्ययुगमै छौँ जस्तो लाग्छ होइन?
10 मिनट के बाद में फोन
भन्नुहोस् त, मलाई भन्दा पनि यहाँलाई धेरै कुरो अनुभव छ, यहाँको आँखाले वर्षौँदेखि देखिरहनु भएको छ।
लाजको कुरो भएछ यो।
भर्खरै हामीले कुरा गऱ्यौँ विक्रम सम्वत 2064 सालदेखि नै यो विद्यालयको अवस्था यो छ विगत, र 79 सालमा चाहिँ हाम्रो चाहिँ अध्यक्ष विजय यादवजी आउनु भएपछि यतिको टहरो बन्यो भन्ने कुरो भर्खरै हामीले थाहा पायौँ होइन?
आउनु।
अब यस्तो तपाईँको के भन्छ, आँखैमा धुलो हाल्ने काम, आँखै छोपिदिने काम होइन?
मुखियाजीले जुन कुरा भन्नुभएछ त्यो त एकदमै सत्य कुरा हो। हाम्रो चाहिँ यो नगरपालिकाबाट विनियोजन भएको रकम तत्कालीन वडा अध्यक्ष सञ्जय कुमार शाहज्यूको अध्यक्षतामा त्यो विनियोजन भएको थियो 16 लाख रुपियाँ। फतुवा विजयपुर नगरपालिका वार्ड नम्बर 1 दलित पराबीको भवन जग्गा खरिद्नको लागि। अब उहाँ चाहिँ जग्गा त खरिद्नुभयो, अब के कारण छ त्यति कारण त अब त्यो नगरपालिकाभित्रको कुरा त बाहिरको मान्छेलाई केही थाहा हुँदैन, त्यो त हाकिमलाई थाहा हुन्छ, मेयरलाई थाहा हुन्छ, उपप्रमुखलाई थाहा हुन्छ, अनि वडा अध्यक्षलाई थाहा हुन्छ। उहाँले चाहिँ अब यो जग्गा किन्दाखेरि हाम्रो स्कुलको नाउँमा रजिस्ट्रेसन पास नगराएर प्रभुजीको एउटा संस्था छ तराई मधेस जनयुद्ध स्मृति प्रतिष्ठान, त्यसमा चाहिँ उहाँले रजिस्ट्रेसन पास गर्नुभयो।
ओकरा कहो कुर्सी पर बैठे ला, ओकरा कहो।
ठिकै छ, किनेर जहाँ जहाँ कहीँ भी रजिस्ट्रेसन पास गर्नुभयो भने फिर्ता गराउने त काम उनीहरूको नै हो। अब यो अवस्था आउनको कारण त्यही छ। अब यसमा के भनौँ, पछि चाहिँ फेरि त्यसमा बढी लगानी भएछ।
पटक पटक त्यसमा पैसा आइरह्यो नि त होइन?
7 लाख ए आइरह्यो
एक पटक पैसा त्यो संस्थामा गयो भनेपछि अर्को पटक फेरि पैसा त्यसमा कसरी आयो? त्यो जुन निकायले पैसा दियो नि नगरपालिकाले, त्यो निकायले चाहिँ छानबिन गरेको हो अथवा त्यो निकायले पनि आँखा चिम्लेर त्यो चाहिँ एउटा
सुन्नु न, सुन्नु न, त्यति बेला त कसैलाई थाहै भएन, थाहै भएन।
संस्थामा दिएको हो? थाहै भएन। यो बाहिर साधारण सर्वसाधारण व्यक्तिमा थाहा भएन।
अब सर्वसाधारणलाई हाम्रो गाउँलेहरूलाई त यति थाहा थियो कि यो नगरपालिकाबाट विनियोजन भएको रकमबाट दलित प्रावि स्कुलको नाउँमा जग्गा खरिद हुनेवाला छ, यो भवन पनि दलित पराबीमा नै बनिराखेको छ। अब यो सबै हुँदाहुँदै पछि गएर यो बल्ल थाहा भयो कि यो त संस्थाको नाउँमा पो रहेछ यो जग्गा। हामी गाउँले 10 जना 15 जना जति गए त्यहाँ नगरपालिकामा गएर चाहिँ सुन्नु न, नगरपालिकामा गएर हामी चाहिँ यो यथार्थ कुरो थाहा पाउँदा यो हाम्रो स्कुलको नाउँमा जग्गा रहेनछ, अनि हाम्रो प्रदेशको बजेट चाहिँ त्यसैमा खर्च भइराखेको छ। हामी चाहिँ संयुक्त 10 जना निवेदन दियो नगरपालिकामा गाउँबाट गएर, यो जुन प्रदेशको जुन बजेट छ 25 लाख रुपियाँ, यो 25 लाख रुपियाँ त्यसमा त्यो संस्थाको नाउँमा रहेको जग्गामा खर्च नहोस् भनेर हामी रोका गरी पाऊँ भनेर चाहिँ हामी निवेदन दिए,
तपाईँहरू गाउँबाट। नहोस्, त्यो बजेट चाहिँ
नआउन दिनलाई।
नआउने दिनलाई पहिल्यै रोक्नु, पहिले
त्यो जग्गा त खरिद बिक्री भइसकेको थियो।
भइसक्यो,
अनि प्रदेशबाट जुन 25 लाख रुपियाँ आएको थियो यो दलित पराबीको भवन बनाउनलाई आइसकेको थियो।
आउँदैछ, आइसक्यो, आइसक्यो पैसा, आइसकेपछि तपाईँहरूले
अब त्यो पैसा पनि त्यसैमा खर्च गर्दै थियो त्यो उपभोक्ता समितिको अध्यक्ष त्यही सञ्जय शाहको कान्छो भाइ सञ्जय कुमार रञ्जित कुमार शाह। हामी त्यो नगरपालिकामा गएर चाहिँ निवेदन दिए, बोर्ड बैठक गराए। बोर्ड बैठक गराएर चाहिँ त्यो रकम चाहिँ हामी रोका गराए। अब फेरि अब हाकिम, मेयर, उपमेयर, वडा अध्यक्ष यो सबैजना मिलेर त्यो पैसा अब कसरी गर्यो, अब हामीले त गाउँघरको मान्छे हामीले त थाहा भएन। अब त यो नगरपालिकाको भित्रको कुरो भयो। अब उहाँहरू अब मिलोमतो गरेर चाहिँ त्यो पैसा चाहिँ फेरि त्यसैमा दिनुभयो। अनि त्यो 25 लाख रुपियाँको भवन त्यसमा बनायो। अब यतातिर नजाउँ हामी, हुने भयो। यो जग्गा कहिले हाम्रो स्कुलको नाउँमा आउँछ, यतातिर हामी ध्यान दिनु पर्ने हो। सञ्जय शाहलाई हामी बोलाएर यहाँ भेला भएको थियो यसै स्कुलमा। सञ्जय शाहज्यूलाई हाम्रो गाउँको मान्छेहरूले उहाँलाई पनि भन्नुभयो, तपाईँले नै गर्नुभएछ त्यो संस्थाको नाउँमा, त अब तपाईँ चाहिँ फिर्ता गराउनु, मन्त्रीजीसँग कुरा गरेर त्यहाँ गएर के गर्नुपर्छ तपाईँले त्यो गरेर चाहिँ फिर्ता गराउनु भनेर हामी यहाँ उहाँलाई लगायौँ।
त्यो लापरवाही, त्यो किसिमको चाहिँ पैसा खुवाउने काम तपाईँले गर्नु भएको छ भन्नुभयो।
तर उहाँले ध्यान दिनु भएन। यसको मतलब छ
त्यो मिटिङ बोलाउनु भयो, तपाईँले बैठक बोलाउनु भयो, त्यो बेला के भन्नुभयो सञ्जय शाहले, पूर्व अध्यक्ष होइन उहाँ?
म गएर मन्त्रीजीलाई भन्छु अनि फिर्ता गराउँछु भनेर उहाँले भनेर जानुभयो। तर त्यो दिनदेखि अहिलेसम्म केही वास्तै गरेन उहाँले। अब फिर्ता हुन्छ कि हुँदैन त्यति त हामीलाई थाहा छैन।
विद्यानन्दजी, अब हामी के गर्न सक्छौँ?
अब यसको लागि वैकल्पिक कुनै न कुनै उपाय खोज्नु पर्यो। हाम्रो मुखियाजी यहीँ उपस्थित हुनुहुन्छ, हामी रिक्वेस्ट गर्छौँ मुखियाजीलाई, उहाँ चाहिँ अब यो विद्यालयको लागि केही न केही गरिदिनु भए राम्रो हुन्थ्यो। अब भवनमा त बढी पैसा लाग्छ, भवन त बनाउन हाम्रो वडाको विनियोजन रकमबाट त भ्याउँदै भ्याउँदैन। या त नगरपालिकाले भवन बनाउनु पर्यो, नत्र प्रदेशले बनाउनु पर्यो, अनि केन्द्रले बनाउनु पर्यो। अब त्यहाँसम्म त हाम्रो चाहिँ गाउँघरको पहुँच त छैन, तर यो जग्गाको लागि कमसेकम कुनै न कुनै व्यवस्था हाम्रो मुखियाजीले त्यसमा अब अलिकति पैसा राखेर जे होस् जग्गा खरिद्नमा मुखियाजीलाई हामी जोड दिन चाहन्छौँ।
अब यसरी यहाँ विद्यालय चलेको छ यो हालतमा भन्ने कुरा चाहिँ यो नगरपालिकामा थाहा छ। अवश्य नगरपालिकाका चाहिँ अब प्रमुखहरू पनि आउनुहुन्छ होला, उपप्रमुखै आउनुहुन्छ होला नि, होइन विद्याजी?
सबैजना आउनुहुन्छ। अब सबभन्दा पहिला यो हाम्रो 1 नम्बर वार्डको यो दलित पराबी तपाईँको बोथ सेन्टर हो, यसैमा चुनाव हुन्छ। हाम्रो मुखियाज्यूहरूको, नगर प्रमुखहरूको, सांसदहरूको अनि के अरे यो प्रदेश सबैको यो स्थल हो। यहीँबाट चुनाव, यहाँ चुनाव हुन्छ, यहीँबाट जित हार हुन्छ। हाम्रो जुन प्रतिनिधिहरू छन् यसै स्कुलमा भोट दिएर उनीहरूलाई हामी जिताउँछौँ। अब हेर्नलाई त उहाँहरूले आएर कतिचोटि हेर्नुभयो, कतिचोटि हेर्नुभयो, तर ध्यान छैन। अब
अब यहाँको सांसद पनि यो क्षेत्र चाहिँ 3 नम्बर हो, यो चाहिँ रौतहट 3 नम्बरको क्षेत्र हो।
हो 3 नम्बर हो, 3 नम्बर प्रभु शाहजी हुनुहुन्छ।
यहाँको सांसद प्रभु शाह हुनुहुन्छ उहाँ, होइन? उहाँको चाहिँ यो विद्यालयको विषयमा उहाँको धारणा केही जान्नु भएको छ तपाईँले, केही सुन्नु भएको छ? के भन्नुहुन्छ उहाँले?
सुन्ने छैन, सुन्ने छैन, सुन्ने छैन।
सुन्नु भएको छैन। त्यसपछि यो
अहिलेसम्म उहाँको मुखबाट हामी सुनेकै छैन यो दलित पराबीको सम्बन्धमा।
यहाँ आउनुहुन्छ होला उहाँ?
किन नआउने, बोथ यही हो, यहीँ बोथ हुन्छ त किन नआउने?
आउनु। यो समस्या त तपाईँको जिल्लासम्म पुग्यो होला, गौरसम्म, सदरमुकामसम्म।
अब
जिल्ला शिक्षा कार्यालय छ गौरमा।
सम्बन्धित ठाउँमा त पुगेकै छ। हाम्रो जिल्ला अधिकारीज्यूले 3 चोटि यहाँ आउनुभयो,
जिल्ला शिक्षा अधिकारी आउनुभयो यहाँ, अनि के भन्नुभयो उहाँले?
आउनुभयो, 3 चोटि आएर हेरेर जानुभयो। अब के भन्ने, अब जग्गा छैन नाउँमा त के भन्ने?
सर्वप्रथम अब तपाईँ पनि खोज्दै हुनुहुन्छ जग्गा चाहियो स्कुलको नाउँमा, जुन संस्था आउँछ त्यो संस्था खोज्छ जग्गा चाहियो स्कुलको नाउँमा, हामी भवन दिन्छौँ, हामी यो गर्छु, फलानु गर्छु, शौचालय दिन्छु, तर जग्गा छैन। विडम्बना त यही हो।
ठिक छ विद्याजी, यहाँलाई धेरै धेरै धन्यवाद छ।
नमस्ते नमस्ते।
हाम्रो आदरणीय अध्यक्ष विजय यादवजीलाई पनि धन्यवाद। बन्द गरिदिनु होला त्यसलाई।
अब के छ भने हो भोजराज थापा।
अब हामी।